यो हो हाम्रो माउत गौडा, माउत गौडा सीता पाइला, सीता पाइला, सीता पाइलाका मन्दिर, राम सीताको मन्दिर दर्शन गर्नुहोस्। माउत गौडा स्थित सीता पाइला, सीताको पाइला। यो हो सीताको पाइला। सीताले टेकेको जुन खुट्टाको छाप यहाँ अहिलेसम्म छ। एउटा जनविश्वास छ, एउटा सीता पाइला ठाउँको नामै सीता पाइला, माउत गौडा सीता पाइला अवस्थित सीता पाइलामा यो चौताराका मुनि भव्य ठुलो पिपलका वृक्ष मुनि सीता पाइलाका खुट्टाका छाप छन्। यहाँ लेखिएका छ, यहाँ शिलालेख। अनि यहाँ ढुङ्गे साउ पनि भनिन्छ। ढुङ्गे साउको ठुलो मेला वर्षमा एकचोटि लाग्ने ठाउँ यो हो मेला, ढुङ्गे साउको मेला। अहिले त घरै घर बनेका छन्, पहिले त यहाँ पुरा चौरी चौर खाली खाली ठाउँ थियो। त्यही पनि मानिन्छ अहिले वर्षको एकचोटि ढुङ्गे साउको मेला लाग्ने ठाउँ वर्षमा एकचोटि भव्य ठुलो मेला लाग्छ, माघ 1 गते। यही ठाउँ हो ढुङ्गे साउको भव्य ठुलो मेला लाग्ने ठाउँ। ढुङ्गे साउ मेला लाग्ने ठाउँको नजिकै यहाँ सीता पाइला भव्य ठुलो मन्दिर, ठुलो मन्दिर त नभनौँ, एउटा वृक्षमुनि, पिपलको वृक्षमुनि सीता पाइलाको खुट्टाको छाप। सीता पाइला दर्शनपछि केही अलिकति तल आएपछि यो सुन्दर खोलाको दृश्य हो। यो दोबिला खोला, यहाँबाट हिमाल पनि राम्रोसित देखिएछ। सुन्दर हिमालको दृश्यहरू देखिएछन्, राम्रो छ। यो हो दोबिला खोलाको दृश्यहरू। यो पारिपट्टि यो देखिएको यो पहाड जुन छन् यो निर्मल पोखरीको हो। निर्मल पोखरी, भरत पोखरी, बागमारा जाने बाटो। सुन्दर हिमालको दृश्यहरू देखिएछन् आज, एकदम राम्रोसित देखिएछ। सुन्दर पोखरा, सुन्दर दोबिला। दोबिला खोलामा नुहाउने आउनेको भिड त्यत्तिकै लाग्छन्, पिकनिक खाने आउनेको त्यत्तिकै भिड लाग्छन्। एकदम सफा पानी, राम्रो पानी, मनमोहक दृश्यसहितको खोला हो यो। पोखराबाट केही 2-4 किलोमिटर यता आएपछि सीता पाइला, दोबिला, निर्मल पोखरी, भरत पोखरी, बागमारा सबै यहीँबाट गइन्छ। यो पहाडमा अवस्थित ओसो तपोवन केन्द्र पनि छन् यहाँ। ल त हजुर, अब यहाँबाट सिधा आज निर्मल पोखरीतिर जाने योजना छ। कस्ता अवस्थामा छन् निर्मल पोखरीका दृश्यहरू जाने क्रम। ल त गाइस है, हिँड्ने क्रममा हिँड्दा हिँड्दै यो दोबिलाको पुलमा आइपुगेँ, दोबिला ब्रिज। यो दोबिला ब्रिजको यतापट्टि सानो गाउँ छन्, बस्ती छन्। लगभग यो भन्नाले बजारै हो, दोबिलाको बजार, होटल हो। यो सबै होटलहरू हुन् बस्ने खानेको लागि, यहाँको स्वादिलो माछा खानको लागि, खोलाको माछा। यो देखिएको यहाँ खोला हो, दोबिलाको खोला। सुन्दर खोला, खोलाका माछा, स्वादिलो माछा, मिठो तरिकाले यहाँ पाइन्छ भनौँ न खानुको लागि यो ठाउँमा। एकदम पुरानो बजार हो यो दोबिला बजार। अब यो पुल पारीबाट निर्मल पोखरी, भरत पोखरी, बागमारा जाने बाटो यही हो। दोबिलाको ब्रिज एकदम सफा पानी, मिठो पानी, राम्रो पानी, दोबिलाको पानी, खोलाको पानी साह्रै राम्रो छ यहाँको, सफा एकदम क्लिन, एकदम राम्रो भ्यू, मनमोहक दृश्य, दोबिला ब्रिज। हिँड्दा हिँड्दै रोकिनु पर्ने अवस्था आयो। सुन्दर दृश्यहरू, लोभलाग्दो दृश्यहरू, मनले मानेन, खिचिहालौँ खिचिहालौँ, दृश्य कैद गरिहालौँ जस्तो फिल भयो। अनि रोकिहालेँ, हेरिहालेँ। अब यताबाट यहाँ बागमारा गइन्छ के अरे, यहाँबाट यतापट्टि यो निर्मल पोखरी जाने बाटो, अब यो पोखराबाट आउने बाटो यही भइहाल्यो। अब यो बाटो भएर हामी निर्मल पोखरीतिर गइन्छ। हेरिराखौँ जस्तो दृश्यहरू छन् आज, एकदम मनमोहक दृश्यहरू। अब यता निर्मल पोखरीतिर।
ल हिँड्दा हिँड्दै आखिरमा निर्मल पोखरी आइपुगे। यो निर्मल पोखरीको दृश्य हो, सुन्दर दृश्य, हाम्रो निर्मल पोखरी। निर्मल पोखरीबाट देखिएका दृश्यहरू, यो पोखरा, यता लेखनाथ सब देखिन्छ यहाँबाट। सुन्दर दृश्यहरू, छर्लङ्गै हिमाल देखिएछ। यो निर्मल पोखरीबाट देखिएका दृश्यहरू हुन्। लभली हिमालहरू, सुन्दर हिमालहरू, कति राम्रो हिमाल। अन्तर्राष्ट्रिय एयरपोर्ट पनि देखिएछ यहाँबाट। एकदम सुन्दर मनमोहक दृश्यहरू, माछापुच्छ्रे हिमाल। म यहाँ निर्मल पोखरीको मैदानमा आइपुगेँ। यसलाई मैदान भनिन्छ यो प्रतीक्षालय। यो तलबाट पोखरातिर गइन्छ बाटो। यो माथितिर रेसोर्ट ठुलो ठुलो होटलहरू छन्। यो देखिएको दृश्य हो मैदानको, निर्मल पोखरी मैदान। यताबाट भरत पोखरी जाने बाटो, जताततैबाट हिमालै हिमाल देख्ने रहेछ यहाँबाट। पोखरा लेखनाथ देख्ने प्रतीक्षालय। कुकुरहरू पनि राम्रो राम्रो कुकुर रहेछन्, राम्रो ब्रिडको। के भन्छ यो सेतो कुकुरलाई? हक्सी, हक्सी हो कि हक्सी भन्छ नि।
माइत जाने हो कि फर्कने हो?
तिनीहरूको लागि सामान ढिलो जाने।
ए।
निर्मल पोखरीका यही प्रतीक्षालयलाई दुलेगौडा प्रतीक्षालय भनिँदो रहेछ। यहाँ भव्य नेपालको झन्डासहित हिमालका दृश्यसहित एकदम राम्रो मनमोहक दृश्यहरू, माछापुच्छ्रे हिमाल छर्लङ्गै देखिने रहेछ यहाँबाट पनि। प्रतीक्षालयको नाम दुलेगौडा प्रतीक्षालय यहीँ लेखिएछ। यो निर्मल पोखरीको जिब्रे ढुङ्गा बस्ती। यहाँ होमस्टेको बस्ने खानेको राम्रो व्यवस्था सुविधासहित होमस्टे राम्रो सुविधा रहेछ। निर्मल पोखरी जिब्रे ढुङ्गा ठुलै बस्ती छ यहाँ। यो गाउँको नाम हो जिब्रे ढुङ्गा। सुन्दर गाउँ एकदम, होमस्टेको सुविधासहित घुम्न आउने, चिल गर्ने आउनेहरूलाई एकदम रमाइलो ठाउँ छ निर्मल पोखरीको जिब्रे ढुङ्गा, हिमालको दृश्यसहित। निर्मल पोखरीको सीमा समाप्तपछि अहिले हामी भरत पोखरी सीमाभित्र प्रवेश गर्दैछौँ। यो अलिअलि देखिएको उतापट्टिको सबै भरत पोखरी हो। निर्मल पोखरीको सीमा समाप्त भयो। यो सबै देखिएको भरत पोखरी हो। सुन्दर हिमालसित देखिएका यी गाउँ बस्ती भरत पोखरीका हुन्। यो गाउँको नाम भर्ती पोखरा, भर्ती पोखरी, भरत पोखरीका दृश्यहरू हुन् यी।
हिमालका दृश्यसहित लेखनाथ पोखराका दृश्य सबै देखिने रहेछ यहाँबाट। सुन्दर, एकदम सुन्दर दृश्य, मनमोहक। भरत पोखरी हिमालका दृश्य त छर्लङ्गै कति राम्रो देखिन्छ यहाँबाट। भरत पोखरी पोखरा 33, पोखराबाट लगभग 17-18 किलोमिटरको हाराहारीमा होला। भरत पोखरीका बरपौवा स्थित भैरव मन्दिर निकै प्रख्यात मन्दिर हो, ऐतिहासिक मन्दिर हो, एकदम मानिएका मन्दिर हो। जे मागे त्यही पुर्याउने एउटा जनविश्वास छ। भैरवकोट मन्दिर। यी भरत पोखरीका बर्मास्थर स्थित आइपुगेँ म। स्कुल भोटेनी स्कुल, स्कुलको नाम हो भोटेनी। भरत पोखरी बरपौवा स्थित निकै पुराना स्कुल हो, निकै मानिएका स्कुल हुन्, सरकारी स्कुल। मनमोहक दृश्यहरू, एकदम सुन्दर दृश्यहरू। भरत पोखरी 33, भरत पोखरीका गाउँ बस्ती, डाँडाकाँडा, हिमाल, सुन्दर दृश्यहरू, सुन्दर बाटो, यातायातको सुविधासहित। यो माथि एकदमै राम्रो दृश्य भएको हुडीकोटको डाँडै माथि हो। आज कारणवश जान सकिएन, कुनै बेला बुझेर जाम्ला।
भरत पोखरीको भाइरल रोड। मनमोहक दृश्यसहित। अहिले म घुम्दै आउँदा यहाँ तल बागमारातिर आइपुगेँ। यो बागमाराको दृश्य हो, पोखरा 33 बागमारा। ठुलै बस्ती, ठुलै गाउँ, ठुलै बजार छ। साथमा लेखनाथ पनि देखिएछ यहाँबाट। हिमालको त कुरै नगरौँ, सालङ्गै हिमाल देखिन्छ यो बागमारा। भव्य होटलहरू छन्। अब यो डाँडा देखिएको यो सबै भरत पोखरीका हो, भरत पोखरी जाने बाटो। बागमारा बस्ती, बागमारा भिलेज, भव्य ठुलै बजार, ठुलै यहाँ जनसङ्ख्या पनि धेरै नै छन् बागमारामा। सबै गाउँ अब यही बाटोबाट सबै बसाइसराई सर्दै आउनुभएका भरत पोखरीका बासिन्दाहरू हुन्। म अहिले बागमाराको हाइवे टच भइसकेँ। यो सबै बागमाराको दृश्यहरू हुन्। बागमारा हाइवे। केही समयपछि अब हामी यो बागमारा बजारमा प्रवेश गरिसक्यौँ। वडा कार्यालय, बागमाराको भरत पोखरीको वडा कार्यालय, बागमाराको बजार।
हेर्दाखेरि त बागमारा निकै निकै विकास भएको मानिएका छन्। राम्रो बाटो, राम्रो घर, ठुल्ठुला घर, महल जस्ता घरहरू छन्। अहिले हाम्रो वडा अध्यक्ष रामचन्द्र अधिकारीको कार्यकालमा निकै नै भरत पोखरी बागमारा निकै नै विकास भएको जस्तो देखिन्छ। राम्रो काम गर्नुभएको छ उहाँले। यसको सबै क्रेडिट उहाँलाई जान्छ। बाटोघाटोको विकास देख्दाखेरि त। सुन्दर बाटो, सुन्दर दृश्य, सुन्दर हिमाल, सबै कुराले भरिपूर्ण, सुन्दरताले भरिएका हाम्रो पोखराका बागमारा, पोखरा 33 निकै सुन्दर दृश्यहरूले भरिएका छन्। प्रदीप सिंह ब्लगमा यहाँहरूले हेरिराख्नु भएको छन् रमाइला रमाइला दृश्यहरू भरत पोखरीका। प्लिज सब्सक्राइब गरिदिनु होला। प्रदीप सिंह ब्लग युट्युब च्यानलमा हेर्नुहोला। केही कमी कमजोरीहरू छ भने कमेन्टमा लेखिदिनु होला। केही सुधार गर्नुपर्ने आवश्यकता छ भने सुधार गरौँला। अब हजुरले हेरेर वाच गरेर कामको फाइनली कुराहरू हजुरबाट नै हुन्छन्। त्यसैले केही कमी कमजोरीहरू छ भने म सुधार्छु। Pradeep Singh blog, green poultry farm पनि रहेछ यहाँ। भरत पोखरी पछि, पोखरा 33 पछि यहाँ राष्ट्रिय परोपकार महासङ्घ नेपाल आश्रम परिवारतिर आइपुगे। यो आश्रमको दृश्य हो यो, मोदगौडा स्थित ठुलो भव्य ठुलै आश्रम रहेछ पोखराको। सुन्दर स्थानमा सुन्दर दृश्य सहितको आश्रम, परोपकार आश्रम।
यो ठाउँको नाम हो महतगौडा। यो आश्रमको दृश्यहरू, ठुलै आश्रम, परोपकार आश्रम। अनि यो साथमा यो देखिएको गाउँ बस्ती, यो सबै महतगौडा, पोखरा महतगौडा। पिङ खेल्ने दसैँ तिहारको बेला पिङ खेल्ने, पिङ पनि अहिले खाली छन्। ठुलो चौर, एकदम राम्रो दृश्य देखिएको चौर, सुन्दर ठाउँ, एकदम भव्य। हिमाल बादलले ढाक्ने क्रम सुरु हुँदैछ। पोखराको महतगौडा निकै ठुलो बजार जस्तै भइसक्यो। यो ठाउँ टुटुङ्गाको सिटी बस पार्क टुटुङ्गा स्थित आइपुगेँ म। पोखराको हरेक कुनामा सुविधासहित सिटी बसको सुविधा। म अन्तर्राष्ट्रिय एयरपोर्टको नजिक आइपुगेँ, पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट। यो सबै यो देखिएको दृश्यहरू पोखराको नयाँ एयरपोर्टको नयाँ बाटो हो। यो निलो तारभित्र, निलो फ्यान्सीभित्र एयरपोर्ट हो, जति पनि निलो देखिएको पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टको बाहिरपट्टि, बाहिर रोडमा हिँडिरहेको छु म। यो भित्र हो एयरपोर्ट, पोखराको नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टको बाउन्ड्रीमा। म घुम्दा घुम्दै यहाँनिर पोखराको चोरसाङ्गु स्थित आइपुगेँ। भरत पोखरी, पोखरा 33 बागमारा हुँदै पोखरा आउने क्रममा यो हो चोरसाङ्गु। अहिले यस्तो विकसित पुलसुल हरेक कुराहरू देखिएको दृश्यहरू छन्, तर पनि यो त पहिले एकदमै डरलाग्दो, कुनै बेला 30-40 वर्ष पहिले चोरसाङ्गु लुटपाट हुने ठाउँ। अहिले अब अहिलेको अवस्थामा यस्तो राम्रो विकसित भएको हुनाले अहिले जतिखेर पनि हिँडडुल गर्नु मिल्ने, कुनै बेला यहाँ दिउँसै चोर लाग्ने होइन। अब कसले भन्छ अब यस्तो ठाउँलाई अब यो कुनै बेला नामै चोरसाङ्गु, चोर लाग्ने भएको भएर चोरसाङ्गु। पहिले यातायातको सुविधा नभएको बेलामा एयरपोर्ट अब हवाईजहाजको माध्यमबाट लाहुरेहरू आउने क्रम, त्यतिखेर लाहुरेहरू हवाईजहाज मार्फत यहीँ झर्नुहुन्थ्यो एयरपोर्टमा, अनि यो बाटो भएर आफ्नो गाउँतिर जानुहुन्थ्यो। पेन्सन लिनेहरू यहीँबाट आउनुहुन्थ्यो, लुटपाट निकै चल्थ्यो। अहिले अब सोद्धाखेरि त एउटा कहानी इतिहास यसो पल्टाएर हेर्दाखेरि त एउटा कहानी, केटाकेटीले कहानी सुनाए जस्तो हुन्छ, तर होइन, पहिले यो निकै नै डरलाग्दो ठाउँ थियो। अहिले आएर यस्तो हेरिराखौँ, सुन्दर ठाउँ भयो। नामै चोरसाङ्गु। ल त आजलाई यति मैले दृश्यहरू देखाउनु क्रममा के के कमी कमजोरी भयो कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला। नयाँ नयाँ भ्लग बनाउने क्रममा कमी कमजोरीहरू त भइहाल्छन्। यसमा हजुरहरूले प्रतिक्रिया दिनुहोला, अझै के गर्नुपर्छ। हजुरको माया साथ पायो भने अझै अगाडि बढ्ने क्रम जारी नै रहन्छ। Thanks for watching Pradeep Singh vlog.